नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, राजधानीमा सडक बनाउने र खन्ने काम निरन्तर जारी छ। 2046 सालमा राजधानीवासीलाई एउटा सपना बाँडियो कि अब पानीको खोलो बग्छ, पानीको त खोलो बग्छ तर मेलम्चीबाट लिएर आएर खोलो बगाइन्छ काठमाडौँमा भनियो। 2046 सालको सपनालाई विपनामा परिवर्तन गर्नको लागि अहिले सरकार र निजी क्षेत्र लागिराखेको अवस्था छ। मेलम्चीको पानी असोजमा आउने भनिएको छ, तर मेलम्ची आउनु पूर्व अहिले राजधानीमा मेलम्चीका लागि, मेलम्चीको पानी पुर्याउनको लागि, घर घरमा पुर्याउनको लागि भन्दै सडकहरू खन्ने काम भएको छ, पाइपहरू बिछ्याउने काम भएको छ। यो सकारात्मक कदम हो। तर काम हुँदा हुँदै पनि यो बर्खाको समयमा अहिले जुन खनेका खाल्डाहरू छन् ती खाल्डाले गर्दा धेरै दुर्घटनाहरू पनि निम्तिएका छन्। राजधानीको ढल व्यवस्थापन पनि त्यस्तै छ। अहिले सुन्नमा आएको छ खानेपानीको पाइप र ढलको पाइप एकै ठाउँमा जोडिएको छ। यसले गर्दा भोलिका दिनमा कतै स्वास्थ्यमा असर त देखिँदैन आम जनतामा, यो प्रश्न पनि उठेको छ। र सँगसँगै खानेपानी तथा सरसफाई मन्त्रालयले यसबारेमा काम कसरी अगाडि बढाइरहेको छ, राजधानीको सडक कहिलेसम्म पुरिन्छ र पाइप कहिलेसम्म बिछिन्छ, के साँच्चैकै असोजमा मेलम्चीको पानी काठमाडौँमा झर्ला त? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीम उपाध्याय। स्वागत छ, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक।
सोसियल मिडियामा धेरै रेस्पोन्स र धेरै स्टाटस भीम उपाध्यायको देख्न पाइन्छ।
हजुर हजुर हजुर,
म कहाँबाट सुरु गरौँ? म खानेपानीबाट सुरु गरौँ, राजधानीबाट सुरु गरौँ कि मेलम्चीबाट सुरु गरौँ? म सुरुमा मेलम्चीबाट सुरु गर्न चाहेँ।
हुन्छ
धेरै आश्वासन बाँडिएका छन्, काम पनि भएको छ।
हजुर।
कति पुग्यो काम मेलम्चीको?
दुईटा मेलम्चीलाई दुई खण्डमा बाँड्नुपर्छ। एउटा टनेल, उता मूलबाट पानी ल्याएर सुन्दरीजलको ट्रिटमेन्ट प्लान्टसम्म खसाल्ने एउटा काम हो। अर्को उपत्यकाभरि रिजर्भर ट्याङ्क बनाउने र पाइपलाइन बिछाउने, त घर घरमा धारा जोड्नलाई पाइपलाइन, यो दुईटा काम हो है। उतापट्टिको काम मेलम्ची टनेलको काम चाहिँ नि 92% पुरा भएको छ। अरू काम प्यारलल भएको छ। आगामी चैत सानसम्म ठेक्का सकिन्छ। तर हामीले असोजसम्ममा पानी ल्याउने हिसाबले धेरै अगाडिदेखि लगातार लागेर त्यही लक्ष्य पुरा गर्न आजको मितिसम्म लागिरहेका छौँ। अब यता मेलम्चीको अर्को पक्ष जुन पाइपलाइन छ, हामी 9वटा रिजर्भायर ठुला ठुला करोड करोड लिटरकासम्म पनि रिजर्भायरहरू छ। ती रिजर्भायरमा 6वटा पुरा भइसकेको छ, 3टा बाँकी छन् र पाइपलाइन चाहिँ यहाँ 90, 91, 92% पाइपलाइन पुरा भएको छ। अहिले बर्सातको कारणले केही ठाउँमा काम रोकेका छौँ, किनभने त्यो तुरुन्तै 2-4 दिन 5 दिन काम गरे पनि सकिन्छ। तर अन्य यी सबै पुरा गर्दाखेरि दुइटैको हिसाबले 91, 92% काम भइसक्यो। अहिले हामीसित समय छ, त्यो बिचमा हामीले समयमा अरू बाँकी काम पुरा गर्छौँ भन्ने लागेको छ।
आम जनताको प्रश्न छ कि असोजमा भनिएको छ, असोजमा पानी आउँछ त त्यसो भए काठमाडौँमा मेलम्चीको?
अहिले छैन, अझैसम्म पनि हामी टार्गेट अशाेजमै राखेका छौँ, किनभने यो टार्गेट यो कहिले पनि पछाडि होइन, अलि अप्टिमिस्टिकै राख्नुपर्छ। काम गर्दाखेरि यसको स्ट्राटेजी भिजनरी एप्रोच पनि भन्ने पनि हुन्छ, सबैलाई थाहा पनि हुँदैन त्यो कुरा, किन हामी भिजनरी एप्रोच गर्छौँ। लजिकल एप्रोच र भिजनरी एप्रोचमा फरक छ र यो हामी सहमतिमा गरेको। हामीले ठेकेदार कम्पनी भयो, कन्सल्ट्यान्ट भयो, प्रोजेक्ट म्यानेजमेन्ट भयो, सरकार भयो, बसेर ल तपाईँ कति डुएबल छ त, कतिसम्म गर्न सकिन्छ, कुनै सस्तो लोकप्रियता, सस्तो नचाहिँदो आश्वासन बाँड्नलाई थिएन। हामीले दसैँसम्म अक्टोबरसम्म ज्यान फालेर लागौँ। कुनै पनि बाधा अड्चन, कुनै पैसा, प्रविधि, मान्छे कुनै छ भने त्यसलाई फास्ट ट्र्याकमा तुरुन्तै बसेर टुङ्गाउँ गरौँ भनेर इम्पावर एउटा बडीबाट हामीले काम गर्दै लगेको हुनाले अहिलेसम्मको जुन प्रगति हो, जुन किसिमको जटिलताबाट हामी गुज्रिरहेका छौँ, टनेलभित्र, टनेल सबभन्दा खराब खण्डमा हामी काम गर्दैछौँ, सबभन्दा रिस्की खण्डमा काम गर्दैछौँ होइन। त्यो हिसाबले हेर्दाखेरि अहिले प्रगति, दैनिक प्रगति कहिलेकाहीँ कम कहिलेकाहीँ बढी देख्नको कारण जब कम देख्छौँ त्यहाँ कमजोर माटो आयो भन्ने बुझ्नु पर्यो, जब बढी देख्छौँ के बुझ्नु त्यहाँ चट्टान आयो, हामीलाई चट्टान बढी आएको राम्रो।
तपाईँले अघि केही समय अघि मात्रै एउटा स्टाटस लेख्नु भएको थियो नि, 23,000 समथिङ कति मिटर चाहिँ टनेल खनियो, पुरा भयो, अब 2200 मिटर टनेल खन्न बाँकी छ।
त्यही समय हजुर
यो भनेको अब कति समय असोजभित्रमा सकिने हो?
असोजभित्रमा हामीले लागेका
21 मिटर एक दिनमै खनियो भनेर त्यो खुसी।
खुसी हजुर हो। अब यसलाई हामी यसो भनौँ, अझै समय छ, हामीले कहाँ भने अलिअलि गर्वको खेल छ कि यो भित्र माटो कस्तो छ अझै पनि थाहा हुँदैन। कहिलेकाहीँ त्यो नराम्रो लुज माटो आउँदाखेरि हामीलाई चाहिँ खराब स्थिति पारिदिन्छ कि कुनै सानोतिनो दुर्घटना भयो भने पारिदिन्छ, चिन्ता चाहिँ छ फेरि। त्यसले गर्दाखेरि हामी के देखिरहेछौँ भने एक दिन मुड ठिक हुन्छ, अर्को दिन मुड खराब हुन्छ हाम्रै पनि होइन। र म दैनिक किन दिन्छु भने मान्छेलाई काउन्टडाउन स्टार्ट गर्नुपर्छ, सबैले यसमा चासो देखाउँछ। दैनिक मै नै स्ट्याटस दिन्छु, यहाँ यसरी दैनिक स्ट्याटस, महिला पनि सबभन्दा हतार हुन्छ, आज मैले दैनिक स्ट्याटस दिएन, दिनुपर्छ। र यसले के त हिसाब गर्दाखेरि हिसाब त हामीलाई पनि आउँछ नि होइन, हिसाब आए पनि हामी दसैँ किन भनिरहेको छौँ, त्यसको पछाडि सबै कुरा त के भनौँ होइन। तर हामीले अहिले दसैँसम्ममा पनि केही गरी हाम्रो भाग्यले साथ दियो, चट्टानहरू आयो, हिलो लेदो माटो आएन, दुर्घटना भएन भने टनल क्लियर गरिदिन्छ होइन। टनल क्लियर भन्न साथ तपाईँले के बुझ्नुभयो, पानी अब आयो भन्ने सन्देश
होइन, यसरी बुझौँ त्यसो भए, जसरी हामी राजधानीवासीलाई जसरी आश्वासन असोजमा पानी आउँछ दसैँमा,
दसैँ अगाडि छ अहिले अलि
टनेल चाहिँ पुरा हुन्छ,
होइन, हामी आउँछौँ भनेर लागेको, किनभने हामीले जब म आएन
सिद्धान्त त आउँछ भनेर लाग्यौँ, तर इन प्र्याक्टिकल हेर्दाखेरि चाहिँ सम्भावना छैन।
लागेको होइन। अहिले बिस्तारै अगाडि बढ्दाखेरि अहिले चाहिँ अलिकति 1-1.5 महिना जान्छ कि पछाडि भन्ने आएको छ। तर म यहाँ 9 महिना अगाडि आएको होइन, खानेपानी मन्त्रालयमा 9 महिना आउँदा साथ मैले मिटिङ गरेको कि विश्वमा भएको जुन कुनै प्रविधि भित्राउने मैले भनेको, तपाईँलाई जति पैसा लान्छ हिसाब नगरेर लानुहोस्, तपाईँलाई के कति पैसा चाहिन्छ, मैले पैसा दिएको 30 करोड रुपियाँ हिसाबै नगरेर दिएको छ। त्यो कि कुनै पनि हदमा हामीले जति काम गरे पनि आखिर यो सफल भइसकेपछि दुनियाँले चाहिँ हामीले गरेका अलिक कमजोरीहरूलाई पनि माफी दिन्छन् र सम्मान गर्छन् भन्ने दृष्टिकोणले काम, यो भिजनरी काम हो। यो कुनै अर्कोले गर्थ्यो भनेर म ग्यारेन्टी लिन सक्दैन, मैले चाहिँ गरेकै हो त्यसलाई होइन।
खैर, टनेल खन्ने काम भएको छ, 2200 मिटर भएको छ। अब यहाँनिर सुन्दरी जलबाट त्यहाँ रिजर्भवायरमा राखेर यतातिर हामी आउँदैछौँ होइन।
2300 मिटर मेन टनलले पुरा गर्छ।
अब यहाँका लागि राजधानीको कुरा गरौँ, धेरै ठाउँ खनियो है,
हजुर, एकदम करिब करिब 700 किलोमिटरभन्दा बढी खनियो,
बढी खनियो, पुरियो पनि,
700 भन्दा सबै लगभग अब धेरै बाँकी छैन, केही मात्रै खन्न पनि बाँकी छ, पुर्न सबै उही रातै पुर्छौँ हामी। एउटा अचम्म कुरा के छ भने रातारात काम गर्छ, बिहान मान्छेले पाइप हाल्यो भने पनि थाहा पाउँदैन। अघिल्लो रात अघिल्लो दिन बाटोमा पाइप देख्छ, राति काम हुन्छ, कहाँ काम भयो भने भोलि बिहान धुलो उडेको मात्र देख्छ, कहाँ पाइप हाल्यो थाहा हुँदैन। यदि रातारात काम गर्ने पद्धति भइरहेको हामी
पुर्दिने छोडिदिने।
पुर्ने छोड्ने होइन, कम्प्याक्सन गरेर त्यसको विभिन्न हाम्रो इन्जिनियरिङ त्यसका चाहिँ नियमहरू छन् होइन, स्पेसिफिकेसन गर्ने, पुर्ने, पुरेको यदि मा 3 दिन 4 दिनभित्र राम्ररी माटोले कम्प्याक्सन गरेर छोडिदिने, त्यसको 6-7 दिनभित्र अस्थायी भए पनि एस्फाल्टिङ भन्छ नि, पिच गरिदिने भन्ने हो। तर के हो भने यो पिच गर्ने कुराहरू काठमाडौँको क्लाइमेटमा, वेदरहरूमा के देखिन्छ भने धेरै चिसोमा जाडोमा हामी सकेनौँ, जाडोमा गर्न, बर्सातमा पनि सक्दैन पिच गर्ने। र त्यो पिच गर्ने त्यो पकेट जुन जुन खाल्टो गरेको छ त्यो खाल्टोको माला मात्र पुरेका छौँ अहिले होइन, खाल्टोमा मात्र पिच गरेका छौँ। र यो पिच हामी पानी झारेर टेस्ट गर्नुपर्छ, होल सिस्टम टेस्ट गर्नुपर्छ। यहाँ 700-800 किलोमिटर पाइपमा 9वटा रिजर्भर ट्याङ्कमा चढ्यो कि चढेन, तपाईँको घरमा चढ्यो कि चढेन, भनेको ठाउँमा चढ्यो कि चढेन, त्यो हेरिसकेर ठिक चढ्यो भन्यो भने हामी सबै जहाँ जहाँ खाल्टो खनेछ पुरा सडकको पुरै चौडाइ पिच गर्छौँ, एकदम चिल्लो सफा बाटो हुन्छ। अहिले हामी के गर्दैछौँ, त्यो ठाउँ ठाउँमा मात्रै पर्मानेन्ट पिच हो, त्यो ठाउँ ठाउँ मात्रै गरेको हुनाले एकतिर अर्कै एकतिर अर्कै, अनि फेरि गाडी यति चल्छ कि त्यो फेरि अलिअलि उक्किन्छ, बेला बेला उक्किन्छ, यसरी गर्ने
मैले होइन, तपाईँहरूले काम गर्नु भएको छ, आफ्नो ठाउँमा छ, सकारात्मक कदम छ, तर मैले पछिल्लो अवस्थाको बारेमा सोध्न चाहेको। तपाईँलाई थाहै छ, खाल्डा खुल्डी, घाम लाग्यो धुलै धुलो होइन, स्वास्थ्यको त्यस्तै समस्या, जब पानी पर्छ देखिँदैन, धेरै दुर्घटना, त्यसको कुनै उपाय छैन भने?
हो। उपाय गऱ्यौँ हामी, धेरै उपाय गऱ्यौँ। काठमाडौँभित्र यस्तो न्यारो सडक, खुला ठाउँ भनेको सडक मात्रै हो, त्यहाँ सबै थोक छ। त्यो सडक मुनि सबै युटिलिटी, टेलिफोन त्यही छ, ढल त्यही छ, खानेपानीका 100 वर्ष पुराना छ्या यस्तरी लाइन लागेका पाइपहरू त्यही छ, जसको बाटो मान्छेले पानी खाइरहेछ, बिजुली त्यही छ, त्यसपछि अन्य कुराहरू क्रस ढल छ। यो सबै कुरा हेर्दाखेरि खनेपछि आन्ध्रभरि चाहिँ छर्लङ्गै देखिन्छ त्यहाँ, यस्तो स्थिति भयो। र त्यो कारणले गर्दाखेरि हामीले के गर्यौँ भने फेरि ती सबै बिग्रिन्छन्, पालि पालि गर्दाखेरि बिग्रिन्छन्। त्यसलाई बनाउने कुराले गर्दाखेरि तपाईँ के भने त्यहाँ चाहिँ अहिले जसरी हामीले जस्तो नयाँ ठाउँमा गर्न पाएको भए, नयाँ खुला ठाउँमा पाइप लान पाएको भए थाहा पनि हुँदैन थियो, एकैचोटि हामी गरेर जान्छौँ। त्यहाँ चाहिँ सकिँदैन, त्यो रातभरि पानी पानी चलिरहेछ, गाउँ पुरा सहरभरि पानी चल्छ, एउटा कुरा फुट्छ, 100 वर्ष पुरानो पाइप फुट्छ, 50 वर्ष पुरानो पाइप फुट्छ, टुट्छ, त्यो जोड्ने चिज यहाँ पाइँदैन।
यस्तो दुःख छ खोलिसकेपछि नखोल्दासम्म केही पनि छैन त्यो। अब यसको उपाय के गर्ने भने धुलो कम गरौँ, हामी सबै उपाय गरौँ। धुलो हामी पानी पनि छर्क्यौँ दिनभरि, हामीले त्यो दायाँ बायाँ चाहिँ लगाएर धुलोबाट गाडी नजाओस् भने यति साँघुरो बाटो छ काठमाडौँको बाटो, चौडो बाटो भनेको पनि साँघुरो बाटो हो सहरको हिसाबले, क्यापिटल सहरको हिसाबले यहाँको सबभन्दा चौडा बाटो पनि धेरै साँघुरो बाटो हो यो। अनि त्यहाँ भयो, त्यसपछि हामी ब्रुमर भनेर कुचो लगाएर सक्सन भ्याकुम क्लिनर ल्यायौँ, त्यो पनि भएन। धेरै उपाय गर्दाखेरि जस्तो सोच्यो यति धुलोको क्वान्टिटी छ, यति ट्राफिक छ र सबै गाडीहरू काठमाडौँ उपत्यका रिङ रोडभित्र छिर्नु अगाडि सबैले धुलो लिएर आउँछ चक्कामा र सफा अहिले एकछिन अगाडि पानी झरेर सफा ठिक्क भएको एकछिनपछि राम्रो बाटो धुलो भएर आउँछ। त्यही चक्काले धुलोले माटोलाई जम्मा गरेर त्यो चक्कामा लिएर गएर सफा राम्रो हिजो धुलो नभएको बाटो पनि धुलो भएर आएको कारण चाहिँ अहिले यस्तो छ। यसले गर्दा एउटै उपाय हो, मेलम्चीको कारणले कति धुलो गर्यो, मेलम्चीले कति डिस्टर्ब गर्यो भने यसलाई अलिकति व्यवहारिक दृष्टिले हेर्ने हामी के भन्छौँ, यो धुलो जे जस्तो समस्या छ त्यो मेलम्चीले पुरै बाटो खनेको पनि होइन। मेलम्चीले 700 किलोमिटर 750 किलोमिटर पाइप बिछाउँदाखेरि हामी 200 किलोमिटर मात्रै पाइपमा गयौँ, मूल बाटोमा जम्मा 28 किलोमिटर छ। सबै हामीले बाटो छलेर बाटोको दायाँमा जमिनहरू आर्मी क्याम्पमा, नारायण रेड्डीको दरबारमा, त्यसपछि एयरपोर्टको भित्र जहाँ सकिन्छ बाटो पिच बाटो छल्यो, जम्मा 28 किलोमिटर हो जो चाहिँ मूल बाटोमा हाम्रो मेलम्ची पाइप मेन ठुलो पाइप मूल बाटो कोर बाटो भनौँ न, क्रिटिकल बाटो जहाँ चाहिँ काठमाडौँको 80% ट्राफिकहरू त्यो थ्रु भएर जान्छ होइन, ती ठाउँ।
त्यो मेन पाइप
तर अब के भयो भने लगातार हामी आलोचनामा कहाँ पऱ्यौँ भने त्यो हाम्रो महिनौको प्रयत्नपछि पनि दुःख पाएको, जनताले दुःख पाएको, आलोचना भएको चाबहिलदेखि चोचेपाटी, त्यही गौशालादेखि चाबहिल हो, त्यहाँ यति ढल र यस्तो तरिकाले फुट्दै गयो कि जति गरे पनि कहाँ फुट्यो भन्ने पनि पत्ता लागेन। यहाँ पहिलाका ढलहरू, पहिलाको पाइपलाइनहरू कुन कहाँ, बिजुली कहाँ छ, टेलिफोन कहाँ छ, ढल कहाँ छ, कसैलाई थाहै छैन, खनेर मात्र हेर्नुपर्ने स्थिति। त्यहाँ उहाँहरूका विभिन्न सम्बन्धित निकायका मान्छेलाई राति राखेर खन्दा पनि यहाँकोबाट खन्नुहोस्, यहाँबाट नखन्नुहोस् भन्नुभयो, त्यहाँबाट खन्दाखेरि 15,000 भोल्टको तपाईँको चाहिँ नि त्यो बिजुलीको लाइनमा हाम्रोले मेसिनले छोएर धन्दै धन्दै भयङ्कर ठुल्ठुलो उद्घाटन चारचोटि त्यस्तो घटना भइसक्यो काठमाडौँमा। हामी 15,000 भोल्ट जुन सबभन्दा ठुलो भोल्टको छ त्यस्ता तारहरूमा हाम्रो नजिक गयो हाम्रो एक्साभेटरहरू, भन्नु छोएको भए एक्साभेटर सबै मर्ने कति। त्यसले गर्दाखेरि कहिलेकाहीँ हामी सटडाउन पनि भयङ्कर रिस्की छ यो भित्र।
रिस्की चाहिँ छ।
भित्र अझै पनि हामी के देखिरहेछौँ, अब हामी लगभग लगभग 4-5 किलोमिटर बाँकी छ मूल बाटोमा। मूल बाटोमा भनौँ त्यहाँ चाहिँ क्रिटिकल बाटो चाहिँ होइन, जस्तो आर्मी क्याम्पको अगाडि हाम्रो आर्मी हेडक्वार्टरको साइडबाट एउटा भद्रकाली जान्छ, त्यहाँ बाँकी छ 1.5 किलोमिटर जति, त्यसो अलिकति माइती गएर मण्डलामा छ, एक दुई चार ठाउँमा छ। अब हामीले पाइप सक्यौँ, हामीले पाइप खनेर जुन पुर्ने पार्ने काम लगभग लगभग सक्यो। बर्खामा हामीले काम नगरेको फेरि अलिकति हिलो हल्ला नहोस् भनेर अलिक रोकेको, त्यो हामी 15-20 दिनमा सुरु गरेकोमा सकिदिन्छौँ होइन। अब अर्को कुरा के भने धुलो कसरी भयो भन्ने कुरामा हामीले केही ठाउँहरू जहाँ चाहिँ हामीले भ्याल्भ भोलि चाहिँ सबै पाइप चलाउनको लागि भ्याल्भहरू हुन्छ नि, त्यो कन्ट्रोल गर्नेहरू हुन्छ, त्यो ठाउँ ठाउँ बनाएको छ, त्यहाँ ढलान गरेर राखेको छ। त्यो ढलान गर्ने ठाउँ अलिकति खुला छ क्या अहिले, खुला छ। त्यही चाहिँ अस्ति हामी नारायण गोपाल चोकमा के भयो भने ढलान गरिदेऊला भनेर राखेको नपुरेको, त्यहाँ हामी सबै टिन लगाएर घेरेर राखेका थियौँ सबै। अब टिन लगाएर बेरिकेडलाई त्यहाँबाट त त्यो भित्र हानेर गाडीभित्र जाने भनेको त कहिले नदेखेको भए खाल्टो ठिकै हो, गाडी टिन लगाएर घेरेको गाडीलाई हानेर भित्र गएर खसेपछि हामी आलोचित भयो, हाम्रो खाल्टो हो, तर कसरी रोक्न सक्नुहुन्छ? कसरी चाहिँ तपाईँको घरभित्र हालिदियो, सटरभित्रै गाडी ल्याएर हानिदियो भए आखिर त्यो खाल्टो नभएर मान्छे हिँडेको बेलामा हानिदियो, मान्छे मारेको हुन्थ्यो नि त।
अब यहाँनिर आउँदाखेरि म यहीँनिर प्रश्न सोधेँ, खानेपानीको एउटा पाटो छ, सरसफाइ पनि छ तपाईँहरूको जिम्मेवारी, राजधानीको ढलहरू, ढल व्यवस्थापन, गङ्गबुको अस्तिको घटना, एकजना बालिकाले ज्यान गुमाउन पुगे, त्यो पनि व्यवस्थापनै थियो होला। हामी ओपन स्पेस किन छोडिदिन्छौँ त्यस्तो ठाउँहरूमा जुन ठाउँमा सप्लाई भइरहेको छ, पानी सप्लाई हुन्छ, पानी बगिरहेको हुन्छ, त्यस्तो ठाउँमा ओपन स्पेस हामी किन राखेका छौँ? हामी नबुझेर राखेका छौँ, हामी जानी जानी पनि त्यो बुझपुचाएका छौँ। स्थिति के हो त्यसो भए?
दुईवटा घटना म भन्छु यहाँलाई। हामीले यो ढल बनाउने कुरा सरकारले खासै कहीँ पनि ढल बनाएको छैन अहिले। एउटा कुरा बुझाउँ, सबै स्थानीय निकायहरूले, स्थानीय सरकारहरूले बनाइरहेका छन्, उपभोक्ता समितिले, वडा कार्यालयले, नगरपालिकाले बनाइरहेका छन्। अब यो मूल ढलहरू तिनीहरूले बनाएको हुनाले उनीहरूलाई बजेट आउँछ, उनीहरूले आफ्नो भएको पैसाले जति पैसा उपलब्ध हुन्छ त्यहाँबाट जति पैसाले पुग्छ गर्नुभयो। अहिले चाहिँ माथिको जुन तारकेश्वर नगरपालिकाको नेपाल टारको कुरा उठ्यौँ, त्यो चाहिँ 2-2.5 वर्षदेखि त्यो उनीहरूले बनाएको लोकल बनाएको ढलो जसको मुख मङ्गाल छोपेको थिएन, 2.5 वर्षदेखि छोपेको छैन। सबैलाई थाहा छ त्यहाँ त्यो खाल्टो छ र त्यो खाल्टोमा झन् खुला छ भन्ने थाहा छ कि सबैलाई। भइदियो के भने यस्तो खाल्टो खुला हुँदाखेरि पूर्ण पनि किन सकिएन, किन ढक्कन हालेन नगरपालिकाले, त्यो आफ्नो ठाउँमा छ। हामीले अर्कालाई दोष लाउने कुरा पनि भएन। हाम्रो मन्त्रालयले प्रत्यक्ष हेर्ने पनि त्यो कुरा छैन। अनुगमन गर्नु पर्थ्यो, अरूले गर्नु पर्थ्यो, अरू कुरा होला। नैतिक त सरकारले नैतिक जिम्मेवारी त लिनु पर्ला, तर त्यसको व्यवहारिक जुन काम गर्ने हो त्यो सरकारले प्रत्यक्ष रूपमा गर्ने होइन, आफ्नो आफ्नो सङ्गठन मुनि मुनिका सरकारको तलका सङ्गठनले गर्ने हो। त्यो पुल ढक्कन किन हालेन भनेर बुझ्दाखेरि के देख्यो भने बजेट रहेनछ। हाल्छु हाल्छु भनेर लागेको अहिले हाल्ने भनेर बजेट खोजेको रहेछ। तर के भइदिएछ भने त्यो हाल्नु अगाडि बाढी आएछ, बाढी आएपछि केटाकेटी खेल्न गएछन्। पोहोर साल पनि त्यहीँ बाढी आउँदाखेरि एउटा युवा 22 वर्ष युवा खसेको रहेछ, तर त्यो चाहिँ केही भएन, अर्को दुर्घटना भएन नि त्यही खाल्टोमा। एक वर्षदेखि त्यो खाल्टो चाहिँ जस्ताको तस्तै छ फेरि, होइन। अहिले बालिका गएर जाँदाखेरि दुखान्त भयो भने यो घटनाले कस्तो देखिन्छ भने यसरी त हामी खाल्टो खुला राखिरहन्छौँ वर्षौँ, र चाहिँ त्यहाँ चाहिँ कोही कुरा छिरेर कुनै कुरा मृत्यु हुन्छ भने हामीले त मृत्युको ट्र्याप राखिरहन्छ भने त्यहाँ मृत्यु हुने के अचम्म भयो।
खानेपानी र ढल व्यवस्थापनका लागि सरकारको मुख्य व्यक्ति भएर तपाईँ बसिराख्नु भएको छ मन्त्रालय, होइन?
मन्त्रालय।
अब त्यसका लागि अनुगमन के भइराखेको छ भन्ने कुरा त हेर्नुपर्ने हो नि, होइन र?
अब यस्तो छ, मन्त्रालयले अक्सर के भने खानेपानीमा हाम्रो विभिन्न निकाय मार्फत गराउँछौँ, अनुगमन हुन्छ। यो ढल जुन स्थानीय सरकारहरूले गर्छ नि, हाम्रो स्थानीय नगरपालिका वडाहरूको हामी अक्सर चाहिँ व्यवहारिक रूपमा हेर्दैनौँ। भर्खरै मन्त्रालय त भर्खरै खडा भयो, योभन्दा अगाडि त्यो काम त थियो, नाम त छ, तर कार्यविभाजन पनि हाम्रो पर्छ, हेर्दैनौँ। त्यो के भयो भने हाम्रो ढल निर्माण, डिजाइन, व्यवस्थापनको कुनै नीति छैन कि अहिलेसम्म। एउटा कुरा हेर्नुहोस्, कसले गर्ने, कसरी गर्ने, कुन स्ट्यान्डर्डमा गर्ने, सिटी कसरी बनाउँछ, सिटीमा कसरी ढल व्यवस्थापन, कुनै नीति छैन। योजनाहरू विभिन्न बनाए विभिन्न बेलामा योजना र कार्यान्वयनको बिचमा सम्बन्ध नभएको प्लानिङहरू भएका छन्।
भनेपछि यसरी बुझौँ, खानेपानी तथा सरसफाई मन्त्रालय त बनाइयो, तर त्यसले के के गर्ने भनेर नीति नियमहरू केही पनि बनेको अवस्था छैन।
हजुर, अब गर्ने काम पनि ढल पनि पर्यो, कार्यविभाजनमा पर्यो, तर कसरी गर्छ त्यही त सबैले काम गरिरहेछन्। यो खानेपानी काम पनि सबैले गरिरहेछन्, सडक बनाउने काम पनि सबैले गरिरहेछन्, अब ढल बनाउने काम पनि सबैले गरिरहेछन्, जोसित खल्तीमा पैसा छ त्यसले बनाइरहेछन्। हामीले उपभोक्ताले बनाउँछ भनेर कहीँबाट सांसदको पैसा लिएर आएछ, कहीँ निर्वाचन क्षेत्रको पैसा लिएर आएछ, कहीँ वडामा दिएको पैसा लिएर आएछ, कहीँ जनताले पैसा उठाएर गरिरहेछ। यो त यस्तो जुन अहिले हाम्रो नेपालको जो ग्रामीण विकासको तपाईँ हेर्नुहुन्छ भने सरकारले 1 रुपियाँ दिएछ भने ऊ विभिन्न ठाउँबाट 3 रुपियाँ जम्मा गरेर गरेको छ कि अस्ति स्थिति।
त्यो हो स्थिति। अब यहाँनिर आउँदाखेरि जस्तै खानेपानीका आयोजनाहरू, ढल व्यवस्थापनका कुराहरू हेर्दाखेरि म तपाईँ जिम्मेवार निकायको व्यक्ति हुँदाखेरि यो प्रश्न गर्दैछु, राजधानीको फरक पाटो भयो, राजधानीभन्दा बाहिर पनि नेपाल छ, तराईका भेग, पहाडका भेग र हिमाली भेगहरूको खानेपानीको जुन बजारीकरण भएको छ त्यहाँ ढल व्यवस्थापनको कुरा, खानेपानी आयोजनाहरू धेरै आयोजनाहरू अल्पत्र छन्। म तराई मधेसको कुरा गर्दैछु। कस्तो छ, के छ, कस्तो छ मोनिटरिङ कस्तो छ, के कारणले गर्दा अल्पत्र भएका छन्?
एउटा कुरा हामीले जति योजना छ, जति हामी दायित्व योजना अनुसार यति पैसा लाग्छ भन्ने हुन्छ, जसको दायित्व सिर्जना हुन्छ नि, त्यो दायित्व नेपालको बजेटले 5 वर्षको बजेटले भ्याउने पनि हुँदैन, तर हरेक वर्ष हामीले गर्छौँ। त्यस कारण कुनै योजना 10-15 वर्षसम्म पनि पुरा भएन। हामीले ठुला ठुला योजना बनाउने, अहिले एकछिन तत्कालको लागि चाहिँ नि काम गरौँ भन्ने, त्यो कारणले हामीले बजेट दिँदै जाँदाखेरि हामीले कैयौँ योजनालाई अधुरो राख्नु पर्यो। यो होइन कि आवश्यकता थिएन भन्ने होइन, थियो आवश्यकता। बजेटले गर्दाखेरि हामीले त्यो आवश्यकता पुरा गर्न नसक्दै त्यसलाई प्राथमिकीकरण गर्ने, ठोस ठोस काम गरौँ भन्ने त हामीले सकेनौँ। एउटा कुरा बजेट यो दिने भन्ने कुरा, योजना दिने भन्ने कुरा यहाँ प्राविधिक कुरा मात्रै होइन, यो प्राविधिक राजनीतिक कुरा हो। सबै सांसदहरू, राजनीतिक दलका व्यक्तिहरू सबैले जनतासित कमिटमेन्ट गरेको हुन्छन्, म यहाँ गएपछि म यस्तो गरिदिन्छु उस्तो गर्छु भनेको हुन्छ। र उहाँ जब आउनुहुन्छ, जितेर आउनुहुन्छ अथवा हारे पनि उहाँहरूलाई सबै ठाउँमा सबै जनतालाई केही न केही अलिअलि भए पनि चित्त बुझाउन दिनुपर्छ। त्यस्ता योजनाहरू छन् जुन योजनाहरू खासै ठुलो बजेटको सुनिश्चितता नभइकन स्टार्ट भएको योजना 10-15 वर्षसम्म पुरा नभएका छन्।
जस्तै
जस्तो तराईका धेरै योजनाहरू ओभरहेड ट्याङ्कहरू 10 लाख 15 लाख जसको चाहिँ 5, 6, 7 करोड नभए पुरा हुँदैन। तराईका धेरै ओभरहेड ट्याङ्कहरू 10 लाख 15 लाखभन्दा बढी वर्षको दिएछ र जुन 10 वर्षदेखि बनेको चिज जीर्ण भइसक्यो, पानीमा आउने ठेगान छैन।
भर्खरै बनेको मन्त्रालय बजेट कति छुट्याइदिया रहेछ अहिले?
अहिले 22 अरब छ। मैले पहिले पनि भने अझै पनि 13% जनता, 12% जनताको घरमा पानी पुगेको छैन, सरकारले छोएको छैन, त्यहाँ जानु पर्छ। त्यो जानलाई हामीलाई 20 अरब थप रकम चाहिन्छ। 22 अरब त हिजोको कुरालाई मात्र अगाडि बढाउनु, 20 अरब थप चाहिन्छ, त्यो 2 वर्ष पुरा गर्ने पनि मलाई 10 अरब थप दिनुहोस् मैले मागेको। सबै सकारात्मक हुँदा हुँदा लास्टमा देशको आम्दानी यही हो, सबै कुरा यही हो, कुनै दातृ संस्था पनि आएको पनि थिएन, त्यसले गर्दाखेरि हामीले कुनै पैसा थपिएन। तर हामीले वचन दिएको छौँ बजेट भाषणमा 2 वर्षमा हामी पुरा गर्छौँ। यो बिचमा पनि अब कार्यान्वयन भएपछि हामी दातृ संस्था खोज्ने हो कि कसरी खोज्ने हो त्यो चाहिँ गरेर 2 वर्षमा अब बाँकी 13% करिब करिब 30-35 लाख जनताको घरमा पानी पुऱ्याइदिन्छ। 100% 2019सम्म 100% जनताको घरमा एकचोटि मिनिमम पानी, आधारभूत पानी पुऱ्याउँछौँ भनेर सरकारले जुन कमिटमेन्ट गर्छ त्यो सकिन्छ, त्यो गर्न सकिने स्थितिमा छ।
सम्भावना प्लानिङ बनिसकेको छ
लगभग अब सबै हामी डेटा आइसक्यो, खालि अहिले बजेटको कुरा छ। केही कामहरू अहिले निरन्तर चलिरहेको बजेटले पुरा गर्छ, केही कामहरूलाई मैले दातृ संस्था जोसित कुरा गरेको छ। अब तपाईँले नेपालमा बजेट ल्याउँदा सबभन्दा पछाडि परेका, सबभन्दा अन्तिम कुनामा छोरमा बसेकाहरूलाई पैसा दिने गरी मात्रै बजेट चाहियो मलाई। अरू सबै भित्रभित्र सहरमा यताउता पैसा लगानी गरेर दातृ संस्था चाहिँदैन, त्यसको लागि प्राइभेट सेक्टर ल्याए हुन्छ, विदेशी लगानी ल्याए हुन्छ। गाउँ ग्रामीण कुना कुनामा सरकारले हेर्नुपर्छ। तपाईँले सरकारलाई दिने सहयोग त्यहाँ दिने, अरू कुनै नराख्नु शर्त भनेको छ।
होइन? आरोपहरू धेरै आएका छन् खानेपानी तथा सरसफाई मन्त्रालयलाई। आरोपलाई अलिकता पछाडि राखौँ। तपाईँ आएको पनि 9 महिना भयो मन्त्रालयमा सचिव बनेर। सकारात्मक कामहरू के के भए अहिलेसम्म?
मलाई लाग्छ सबै सकारात्मक भए, जे जे भने गर्न र आफूलाई के गर्नु होइन। तपाईँ सबै भन्ने कुरा के भने हामीले यो वर्ष नेपालको कुनै पनि मन्त्रालयलाई जति पुँजीगत बजेट दिएछ त्यति गरेन भने हामीले 91% पुँजीगत खर्च गऱ्यौँ यो वर्ष, गएको वर्ष। हामीलाई जति बजेट हो त्यसको 91% खर्च गऱ्यौँ, जबकि औसतन 67% छ नेपालको। एक दोस्रो कुरा के गर्यौँ भने हामीले यो बिचमा दुई तिनवटा धेरै चाहिने जिल्लाहरूलाई खुला दिशामुक्त गराउनमा लाग्यौँ। अब हामीले करिब करिब 92% घरका चर्पी छ नेपालका। अचम्म देश हेर्नुहोस्, कुनै यो रिजनमा त्यति छ, बङ्गलादेश छ, फेरि पछाडि गएको छ। 92% घरमा चर्पी बन्यो, गरिब खाना छैन भन्ने, बस्ने ठाउँ छैन तर चर्पी बनाए। अब हरेक व्यक्ति यस्तो मुभमेन्ट चल्यो चर्पी बनाउनु भन्ने मलाई अचम्म लाग्छ। सायद कुनै पनि नेपालमा कुनै पनि यस्तो चिज छैन, मुभमेन्ट छैन जुनमा हरेक घर ला चाहिँ सरिक भएको। इभन आम चुनावमा पनि कोही भोट हाल्न जान्छ, कोही भोट हाल्न जान्न, कोही के। तर यो चर्पी बनाउने काम हरेक घरले गरेर हरेक व्यक्तिले चर्पी बनाउनु लाग्यो। चर्पी भनेर हामी यो वर्ष यो सत्रको अन्तसम्ममा 100% घरमा चर्पी पुऱ्याइसक्छौँ हामी, 92%। ए दोस्रो काम यो। तेस्रो हामीले तराई मधेस कार्यक्रम जहाँ चाहिँ नि धेरै आर्सेनिकको समस्या छ, एकदम त्यो आर्सेनिक भनेको यस्तो चाहिँ रासायनिक हो जसले चाहिँ त्यो लिनु चाहिँ नि घातक हुन्छ, त्यो आर्सेनिक मुक्त गर्नलाई कार्यक्रम सुरु गऱ्यौँ। तराईका चाहिँ धेरै ओभरहेड ट्याङ्कहरूलाई पुरा गर्ने गरी बजेट गरेर लगभग लगभग पुरा हुने स्थितिमा धेरै ट्याङ्कहरू पुगेको छ तराई चाहिँ। र मैले फिल्ड भिजिट गर्दाखेरि भनेको छु, तपाईँले ट्याङ्क बन्दै गर्छ तर पम्प गरेर जति पानी आउँछ त्यति गाउँमा सप्लाई गर्न थाल्नुहोस्, ट्याङ्क नकुर्नुहोस्, माथिबाट आउनु पर्दैन, सिधै डाइरेक्ट पम्पिङ। कति साथीहरूले डाइरेक्ट पम्पिङ गरेको छ। सुक्खा क्षेत्र जहाँ कुनै पनि कारणै कुनै पनि स्रोत छैन त्यस्तामा करोडौँ करोड पर्ने हामीले सहलगानी सुरु स्मल टाउन भन्ने प्रोजेक्ट छ, त्यो प्रोजेक्टको कैयौँ ठाउँमा आधुनिक प्रविधिबाट गरेका छौँ। त्यस्तै हाम्रो अर्को चाहिँ नि तपाईँको सहलगानी भन्ने छ, जनताले 30% हाल्ने, सरकारले 70% हालेर त्यसका कैयौँ योजना सुरु भएका छन्। अनि तराईमा हामीले यो नारायणदेखि कोशी त्यो सबै तल लगेर एकदम ठुलो ट्रङ्क लाइनको फिजिबिलिटी स्टडी गरेको छ। त्यहाँ चाहिँ पानी ल्याउने र जो जसले सहरलाई चाहिन्छ भोलि त्यहाँबाट बल्क पानी सप्लाई गरेर त्यहाँ चाहिँ लान मिल्ने अध्ययन गराएका छौँ। होइन, यो धेरै चिज गरेको छौँ। खानेपानी हेर्दाखेरि बजेट थोरै, भर्खरै नयाँ मन्त्रालय, तर यसले जे काम गरेछ यो मान्छेलाई के छ भने ग्रान्टेड पानी भनेको ग्रान्टेड चित्तैमा पाइन्छ, हावा पाएको छ, यसलाई कसैले ग्लेमराइजै गरेको छैन। म यसलाई के तपाईँ मलाई भन्नुहोस् के छ म यसले पानीलाई पानी भन्ने चिजलाई ग्लेमराइज गर्दैछु होइन,
तपाईँले यो भनिरहँदाखेरि सर, जस्तै कामहरू धेरै कामहरू भए, बजेट थोरै भए पनि काम धेरै भएका छन्, त्यो सकारात्मकै मानौँ। तपाईँहरू अनुगमन पनि जानुहुन्छ है?
एकदम धेरै जान्छु।
अस्ति भर्खर पनि जानुभयो।
पोखरा गएर आएँ, तिनवटा ठुला ठुला चिजहरू हेरेर आएँ, जन सबै उपभोक्तासित भेटेँ। हामी उपभोक्ता गाउँमा गएर हामी हाम्रो पाइला टेक्दाखेरि ती गाउँका मान्छे यति खुसी हुन्छन् कि देउता आए जस्तो गर्छन्।
म मेलम्चीको राजधानीसँग जोडेको छु।
अनि पानी मेलम्चीको राजधानीमा अब यहाँ धेरै पैसावाला छन्, सब ट्याङ्कर किनेर पनि खान्छन्, बोतल किनेर खान्छन्, कराउनु त कराउँछन्, तर चाहिँ नि सरकारलाई चाहिँ नि महसुल तिर्नु पऱ्यो भने 100 रुपियाँ बढाइदिनु हल्ला गर्छन्, तर पनि पैसा चाहिँ घरमा धेरै खर्च गरेको छ। 2500देखि 3000 रुपियाँ प्रति घरले मासिक खर्च गरेको छ, जब हामीले पानी मेलम्चीको पानी 200 रुपियाँभन्दा बढी लिएको पनि छैन महिनाको।
अनुगमन गर्दाखेरि ढलको कुरा आएछ कि पानीको पाइप र ढल सँगसँगै ठेकेदारले नै यस्तो बोले भनेर चाहिँ विभिन्न खालका समाचारहरू बाहिर आएका छन्।
हो, हामी नै थियौँ त्यहाँ, हामी नै थियौँ। अब के हुन्छ भने यो त्यो मात्र होइन, कुनै पनि किसिमको प्रदूषण छिर्न सक्ने हाम्रो पाइप सिस्टम यस्तो इन्ट्याक्ट हुन्छ, यस्तो वाटर टाइट छ कि कुनै पनि किसिमले छिर्ने यो ढल जाँदैन, त्यत्तिकै माटोमा पनि प्रदूषण हुन्छ, त्यो गएर त्यो केही पनि हुने स्थितिको होइन। तर पनि एउटा कुरा प्र्याक्टिस एउटा हुन्छ, कहिले पनि प्रिकसनरी प्र्याक्टिस के पनि ढल र पाइप लाइन सँगै नहोस्। हामी के गरिरहेको छौँ, हामीलाई विकल्प छैन, हामी त्यहाँ अलरेडी ढल छ र सानो बाटोमै ढल छ, कुनै कसैको घरभित्र ढल लान मिल्दैन, न ढल सार्न मिल्छ न पाइप सार्न मिल्छ, पाइप हाल्नै पर्छ, त्यो बाटोबाट पाइप हाल्नै पर्छ भने तपाईँसित बाँकी के रहन्छ होइन? बाँकी के रहन्छ भने ढलहरू पहिले छ भने या त ढलको माथि पाइप राख्नुहोस्, त्यो त मिल्छ नै, या त ढलको मुनि पाइप राख्नु। ढलको माथि पाइप राख्छु भन्दा त्यो पाइप बाटोभन्दा पनि माथि आउँछ।
समस्या त्यो भयो, टेक्निकल्ली समस्या भयो।
हो, टेक्निकली समस्या हो। अब टेक्निकली यताभन्दा पनि ल्यान्डकै समस्या हो। र नजिक नजिक यस्ता यस्ता घरहरू छन् जहाँ चाहिँ 2 मिटर 3 मिटर गहिरो खनेर पाइप हाल्नुपर्छ, घरको जग्गै भत्केर अगाडि आउला भन्ने पिर। नजिक नजिक हाई टेन्सन लाइनहरू छ, त्यो स्क्र्याप हाम्रो एक्सकाभेटर लगाएर भन्दाखेरि छोइदेला भन्दा कतिपय ठाउँमा हामीले बत्ती बन्द गर्न लगाएर काम गर्नुपर्छ राति। बत्ती बन्द गर्दाखेरि अर्को समस्या, लोड सेडिङ, यहाँ लोड सेडिङ छैन तर हाम्रो
यस्ता कुराको त तपाईँ अपडेट भइराख्नुहुन्छ होइन सोसियल मिडियामा?
हो एकदम थाहा छ। म त फिल्डै जान्छु, मलाई राति कैयौँ रात बिताएको छु मैले यो कामको बेलामा, राति राति हेर्छु, किन राति काम गरिरहेको छ भने दिउँसो हेरेर के काम
पछिल्लो समयमा खानेपानी तथा सरसफाई मन्त्रालयको सचिव पत्रकारहरूसँग अलिकता रुष्ट भयो मिडियासँग, के छ त्यस्तो कारण? तपाईँ स्ट्याटसमा पनि लेख्नु भएको छ,
हो। अब म सबै दुनियाँमा सबै पेसामा सही गलत मान्छे छन्, योग्य अयोग्य छन्, असल नराम्रा छन्, क्षमता कम भएका बढी भएका छन् होइन। तर क्षमता कम भएकोले बढी भएको चाहिँ नाटक गर्छ भने त्यो म सहन्न होइन। गलत तत्त्वहरूले तरिकाले बोल्छ भने तर सही क्षमतावान मान्छेलाई मैले नमन गर्छु, नमस्कार गर्छु। उहाँहरूको नै मलाई साँच्चै भन्नुभयो भने मेरो लाइफमा पत्रकारकै सहयोग छ। मेरो इन्जिनियरिङ नगरे म पत्रकार हुन्थ्यो होला, म आफै मेरो एउटा मेरो आफ्नै चाहिँ एमेचर पत्रकारै जस्तो पनि भए हुन्छ। म पहिल्यैदेखि नै त्यसमा मेरो रुचि हो। त्यसो
के कारणले गर्दाखेरि पत्रकारप्रति तपाईँलाई त्यस्तो खालको
यस्तो होइन, पत्रकारप्रति मेरो केही पनि छैन, पत्रकारहरू म प्रति भयो, म प्रति पत्रकार के भयो भने यो अलिकति चर्चामा काम आउने गर्ने मान्छे नै समाचारमा जाने भयो। समाचार चाहिँ कस्तो भने नेगेटिभ समाचारले मान्छेहरू यस्तो स्याडिस्टिक यस्तो चाहिँ नेगेटिभ कुरा खोज्न थाले कि पोजिटिभ कुरा चाहिँ यहाँ केही हुँदै हुँदैन भन्ने। त्यसमा मिडियाले चाहिँ पोजिटिभ कुरामा लाने दायित्व पनि फोर्थ स्टेट पनि हो र मिडियम हो। मिडियम जनता र सरकारको बिचमा माध्यम हो। त्यो कुनै दुईवटा सरकार र जनताको बिचमा तोडेर खाडा हाल्ने होइन, म पुल बन्ने निकाय हो भन्छु म पत्रकार। त्यसैले यो पत्रकारहरूलाई ठुलो सम्मान के भने उहाँहरूको जिम्मेवारी राम्रो बोध गरेर राम्ररी गरेको कुरालाई मैले जहिले पनि सम्मान गर्छु।
खाडल हाल्ने होइन भन्नुहुन्छ, तपाईँहरू आफै खाडल खल्नु भएको छ, पुर्नु भएको छैन, पत्रकारले त भन्नै पर्यो नि त्यो त।
होइन भन्नुहोस्, तर त्यसको तरिका खाडल त पुर्ने नै हो नि, भन्न पाइँदैन। मैले भने खाडल पुर्यो कि पुरेन, हामीले तपाईँलाई भनिदिन्छु धेरै ठाउँ मेलम्चीलाई न अब अरू कुरो मलाई थाहा छैन, धेरै कुरा अर्काकोमा जिम्मा लिन, सबैले आफ्नो काम राम्रै गर्नुभयो होला। म मेलम्चीको म दावा साथ भन्छु, खाडल बाँकी धुलो भयो धुवाँ भयो, खाडल हाम्रो बाँकी छोडेको छैन, छोड्नै हुन्न। त्यो धुलो भयो धुवाँ भयो मान्छु, किनभने यो जबसम्म मेलम्चीको पानी खसाल्दैन यो हाम्रो तर्फबाट अलिअलि देखाउँ, तर यो 10 देखि 15% धुलो र धुवाँ धुलोको सम्बन्धमा हाम्रो कन्ट्रिब्युसन पुरा। जम्मा तपाईँलाई भने नि जम्मा 28 किलोमिटर मूल बाटोमा हाम्रो बनाएको त्यो 2-2.5 मिटरको ट्रेन्च हो, पुगेका छौँ। बाटो त चौडा छ नि, सबै विभिन्न किसिमले सारा धुलो सारा खाडल चाहिँ मेलम्चीको नाममा दर्ता गरिदिने। अस्ति चाहिँ सानो कोसीमा त्यो तल साइड सडकको साइड ड्रेनमा मान्छे कसो मेलम्चीलाई गाली गरिदिने, तारकेश्वरको मङ्गाल 3 वर्षदेखि ढक्कन छैन मेलम्चीलाई गाली गरिदिने, जहाँ ढल बनाइरहेको छ भित्रभित्र कता कता सब वडा कार्यालयले त मेलम्चीलाई गाली गरिदिने। के गाली गर्नलाई यहाँ मेलम्ची मात्रै उभिएको, मेलम्ची त गाली खान उभिएको, हामी त गरिरहेछौँ रातारात। तपाईँ दिउँसो त देख्दै देख्नुहुन्न काम गरेको, राति गएर हेर्नुहोस् न कसरी काम गर्छ। त्यहाँ मान्छे पुरेर मरेका छन्। अस्ति सामाकोसीमा के अरे त सीतापाइलामा हेर्दा हेर्दा हामी 1 बजे राति अन्तिम पाइप हालेको 2.5 मिटर खरेर ड्याममा पुरेर इन्स्ट्यान्ट डेथ भयो। हेर्न सही थियो त्यो, हामीलाई अहिले हल्ला गरेर सही भएको कति होला नि। यहाँ त मान्छे हाम्रो जनतालाई काठमाडौँको जनतालाई पानी खुवाउनलाई आएको मान्छे त्रुटिपूर्ण 3 जना मिनटमै डेथ भयो। हामीले तुरन्तै इन्सुरेन्स कुनै पनि ह्यासल भ्यासल नगरेर तुरन्तै इन्सुरेन्स 11-11 लाख परिवारलाई बोलाएर भोलि बिहान 11 लाख हातमा दिएर यसलाई गऱ्यौँ। त्यो त हामी मानियामा कुनै पनि छोडेको छैन। यस्तो कुराहरू छ कि मान्छे यहाँ कसरी काम गर्छ, टनलमा गएर हेर्नुहोस् कसरी काम गर्छ, कसरी चाहिँ भित्र गएर काम गर्छ, कत्रा कत्रा डर लाग्दा गु चाहिँ ढल फलेर गुमा डुबेर काम गरिरहेछ। यहाँ त ढल फुटेर गइरहेछ, ढल कसरी पुरा गर्छ, कहाँ ढल बन्द गर्ने ठाउँ छ, यो सेन्सिटिभिटी, यो चाहिँ काम गर्ने मजदुरहरू जुन ज्यान फालेको छ त्यसमा प्रति कुनै सम्मानै भएन। खाल्टो हेरेर आफूलाई सुविधाले बाहिर धुलो आएको भन्ने कुरा आफ्नो ठाउँमा होला। हामी अरू देशमा कसरी राम्ररी गर्छ भने अरू देशमा कसरी, अरू देशमा सबै राम्रो छ, त्यो काम पनि राम्रो छ। यहाँ त्यो यो ढल बनाउने काम मात्र राम्रो, पाइपलाइन काम अरू सब जे पायो त्यही गर्छ भने कसरी हुन्छ? क्वालिटी भन्ने चिज त यो कन्सियसनेस हो सबैले।
भनेपछि हामी समन्वयमा नचल्दाखेरिको समस्या हो त त्यसो भए? मन्त्रालय अन्तर मन्त्रालय समन्वयको कुरा आउँछ नि, त्यसले गर्दाखेरि समस्या हो त त्यसो भए?
यस्तो भयो, यो विगतको समस्या हो, यो आजको समस्या होइन। विगतदेखि जसरी हामी हिँड्यौँ, हामी बानी बिगाऱ्यौँ, हामीले नचाहिने खाना खाना लायौँ, नचाहिने स्वभाव बनायौँ, यो सबै बिगारेपछि आज हामीले भोग्दैछौँ। यो भोग्दाखेरि मलाई तपाईँले हेर्नु भने कज एन्ड इफेक्ट हुन्छ। मलाई भन्नुहुन्छ भने मलाई अचम्म लाग्दैन। मलाई कसैले मरे तैँले सेन्सिटिभ भएन, सेन्सिटिभ भन्छ मलाई मेरो त्यो त जरुरी छ। तपाईँले एकदम खाना पिन खराब गर्नुहुन्छ, कुनै स्वास्थ्यको ख्याल गर्नु, तपाईँलाई हार्ट एट्याक हुन्छ, किडनी फेल हुन्छ, फेलमा फेल हुन्छ, गर्ने के गर्ने? किडनी फेल गरेर चिन्ता गर्ने कुरा त भएन। तपाईँको के हिजो के गर्नुभयो त्यही हो, कर्मको फल भोग्छ। हेर सबै कसैलाई पनि भन्दैन, कसैको दोष छैन। जानेर नजानेर कन्सियसली अनकन्सियसली मान्छे एक्सन गरिरहेको छ, त्यसको दोष भोग्छ। त्यो विचार आफै अचम्म लाग्छ, मैले त्यो काम गरेकै होइन, मलाई किन यस्तो भोग्नु पऱ्यो? यस कारणले भएको छ। हिजोको आजसम्मको हामीले विचारहीन, योजनाविहीन, जिम्मेवारीविहीन र राजनीतिमा एकाउन्टेबल राजनीतिलाई बनाउन जनताले नसक्नु, राजनीतिलाई एकाउन्टेबल बनाउन सकिएन। अब त्यो भएपछि कर्मचारीलाई एकाउन्टेबल बनाउन सकिएन, कर्मचारीले मातहत बनाउन सकेन। अनि त्यहाँ गएर सबै कुरा नभएको काम कर्मचारीले सम्हाल्न सक्दैन। कर्मचारीले भएको कुरालाई मेन्टेनेन्स गर्छ। कर्मचारी यो पुरै स्वर्ग बनाउने वर्ग होइन, त्यो स्वर्ग बनाउने वर्ग भिजन बनाउने राजनीति हो।
हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
धेरै प्रश्नहरू थिए तर समय अभाव भयो, फेरि मौका मिल्दा कुराकानी गरौँला।
हो।
उहाँ हुनुहुन्थ्यो खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीम उपाध्याय। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।